हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ हुवावेको चाहिँ दुईवटा मोबाइल जुन चाहिँ हुवावे P30 र हुवावे P30 Pro को चाहिँ के के फरकहरू छन् भन्ने बारेमा। साथीहरू, हामीले त्यसको कन्फिगरेसनको बारेमा कुरा गर्नेछौँ। हुवावे P30 मा कस्तो कन्फिगरेसन छ र हुवावे P30 Pro चाहिँ हुवावे P30 भन्दा चाहिँ राम्रो कुन कुन कारणले छ भन्ने बारेमा। So without delay, let's begin. यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुवावे कम्पनीले आफ्नो हुवावे P30 र P30 Proलाई चाहिँ अलरेडी लन्च गरिसकेको छ भने चाहिँ यसको बारेमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। यदि तपाईँहरू चाहिँ हुवावे P30 र हुवावे P30 Pro को कन्फिगरेसनको बारेमा इन डिटेलली जान्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेक नेप्स युट्युब च्यानलमा भिजिट गर्नुहोला। त्यहाँ चाहिँ हाम्रो दुईवटा भिडियो छ, तपाईँहरूले त्यो भिडियो अवश्य हेर्नुहोला। र साथीहरू, आज हामीले हेर्नेछौँ हुवावे P30 Pro र P30 मा चाहिँ के के डिफरेन्स छ भन्ने बारेमा। हुन त साथीहरू, यो दुईवटै मोबाइलहरू एकदमै राम्रो रहेको छ। दुईवटाको क्यामेरा राम्रो छ, यिनीहरूको चाहिँ ब्याट्री राम्रो छ, यिनीहरूको जुन चार्जर छ फास्ट चार्जिङ छ। दुईवटै क्यामेराहरूमा चाहिँ AI HDR support गर्छ भनेपछि दुईवटै क्यामेराहरूले चाहिँ अप्टिकल डिजिटल जुमहरूलाई चाहिँ यसले सपोर्ट गर्छ, एकदमै राम्रो छ। दुईवटै हाम्रो यो मोबाइलहरू चाहिँ वाटर प्लस डस्ट चाहिँ प्रुफ छ भनेपछि यी दुईवटै मोबाइल चाहिँ एकदमै राम्रो छ। साथीहरू, हुवावे P30 भन्दा हुवावे P30 Pro मा चाहिँ के डिफरेन्स छ भनेपछि स्पेसली उनीहरूको चाहिँ ब्याट्रीको क्यापासिटी। हुवावे P30 मा चाहिँ तपाईँले चाहिँ 3650 mAh को चाहिँ ब्याट्रीको साथमा 25 वाटको चाहिँ सुपर चार्जर पाउनुहुन्छ भनेपछि यसै गरी चाहिँ यदि हामीले चाहिँ हुवावे P30 Pro मा चाहिँ हामीले चाहिँ 4200 mAh को ब्याट्रीको साथमा 40 वाटको सुपर फास्ट चार्जरलाई देख्न सक्छौँ भनेपछि यसै गरी चाहिँ यसले चाहिँ 15 वाटको फास्ट चार्जर चाहिँ वायरलेस चार्जरलाई सपोर्ट गर्नेछ। यसै गरी हामीले चाहिँ यसले जुन P30 Pro छ यसले चाहिँ सजिलो तरिकाले चाहिँ चार्जरलाई सेयर पनि गर्न सक्छ, जुन चाहिँ P30 मा चाहिँ यी सुविधाहरू रहेका छैनन्। यसै गरी साथीहरू, यदि हामीले चाहिँ ऱ्यामको कुरा गर्ने हो भने पनि तपाईँले चाहिँ रेगुलर जुन P30 छ त्यसमा चाहिँ हामीले केवल 6 GB RAM पाउन सक्नेछौँ भनेपछि यसै गरी हामीले चाहिँ प्रोमा चाहिँ 8 GB RAM देख्न सक्नेछौँ। स्टोरेजको यदि हामीले कुरा गर्ने हो भने चाहिँ यो दुईवटै मोबाइलको स्टोरेज सेम रहेको छ, 126, 256 र 512 र हामीले सजिलो तरिकाले नानो SD कार्डको मद्दतले गर्दाखेरि 512 GB को स्टोरेज दुवै मोबाइलमा बढाउन सक्नेछौँ। अब हामीले डिस्प्लेको कुरा गरौँ। साथीहरू, यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ जुन नर्मल P30 छ यसको चाहिँ 6.1 इन्चको ओलेड डिस्प्ले रहेको छ भनेपछि यसै गरी चाहिँ हामीले यदि यसको प्रोको कुरा गर्ने हो भने 6.47 इन्चको कर्भ ओलेड डिस्प्ले रहेको छ। त्यो चाहिँ हल्का कर्भ छ, छेउछाउको चाहिँ एकदमै राम्रो तरिकाले कर्भ गरेका छन्, त्यसो कारणले गर्दा यसको चाहिँ डिस्प्ले एकदमै युनिक लाग्छ। अब हामीले चाहिँ प्रोसेसरको कुरा गर्ने हो भने दुईवटै मोबाइलमा सेम प्रोसेसर रहेको छ, जुन किरणको 980 को प्रोसेसर हामीले देख्न सक्नेछौँ। साथीहरू, यसै गरी चाहिँ हामीले चाहिँ अर्को डिफ्रेन्स चाहिँ पाउन सक्छौँ क्यामेरा डिपार्टमेन्टमा। हुवावे P30 को हामीले चाहिँ चारवटा क्यामेरा देख्न सक्नेछौँ, जुन चाहिँ 40 प्लस 16 प्लस 8 मेगा पिक्सलको रहेको छ भनेपछि यसै गरी चाहिँ हुवावे P30 Pro मा चाहिँ हामीले चाहिँ चारवटा क्यामेरा चाहिँ देख्न सक्छौँ, जुन चाहिँ 30 प्लस 20 मेगा पिक्सलको क्यामेरा रहेको छ। त्यसै गरी चाहिँ थर्ड क्यामेरा जुन छ 8 मेगा पिक्सल रहेको छ, त्यहाँ चाहिँ एउटा एक्स्ट्रा क्यामेरा छ जुन चाहिँ TOF camera रहेको छ। अप्टिकल जुमको पनि यदि हामीले कुरा गर्ने हो भने प्रोको चाहिँ अप्टिकल जुम चाहिँ 8x optical zoom रहेको छ भनेपछि नर्मल पीमा चाहिँ हामीले चाहिँ 5x को अप्टिकल जुम देख्न सक्नेछौँ। भनेपछि अप्टिकल जुमको हिसाबले पनि प्रो चाहिँ एकदमै राम्रो छ। यसै गरी चाहिँ यसको चाहिँ जुन सेकेन्डरी क्यामेरा छ 20 मेगा पिक्सलको रहेको छ भनेपछि जुन हाम्रो चाहिँ रेगुलरको चाहिँ 16 मेगा पिक्सलको मात्र रहेको छ। यसै गरी साथी, यदि हामीले चाहिँ यसको चाहिँ फ्रन्ट क्यामेराको कुरा गर्ने हो भने हामीले चाहिँ दुईवटै मोबाइलमा चाहिँ 32 मेगा पिक्सलको फ्रन्ट क्यामेरा देख्न सक्नेछौँ। ओभरअल साथीहरू, यो दुईवटै मोबाइल चाहिँ एकदमै राम्रो छ, एकदमै युनिक देखिएको छ र यिनीहरूको जुन डिफ्रेन्ट भनेको ऱ्याम, क्यामेरा र यिनीहरूको जुन चार्जिङ टेक्नोलोजी।
डिफ्रेन्स छ र ब्याट्री अवश्य पनि प्रोमा चाहिँ एकदमै राम्रो ब्याट्री राखेका छन्। अरू जति पनि कन्फिगरेसन र फिचरहरू छन् त्यो सबै चाहिँ सेम छ। यिनीहरूको एकदमै राम्रो कन्फिगरेसन छ, फिचरहरू पनि लगभग सबै कुरा सेम छ। तपाईँहरूले चाहिँ एआई टेक्नोलोजी देख्नुहुनेछ, तपाईँहरूले चाहिँ एचडिआर सपोर्ट क्यामेराहरू देख्न सक्नुहुन्छ, तपाईँले एआर मेजरमेन्टहरू देखाउन सक्नुहुन्छ र विभिन्न जति पनि चाहिँ अरू टेक्नोलोजी छ, अन्डर डिस्प्ले फिङ्गरप्रिन्टहरू भयो, अरू सेन्सरहरू तपाईँले चाहिँ दुईवटै मोबाइलमा सेम देख्न सक्नुहुनेछ। डेक्सो मार्कको हिसाबले यदि हामीले हेर्ने हो भने चाहिँ P30 Pro जुन छ त्यसको क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ, जुन चाहिँ 112 चाहिँ उसको स्कोर रहेको छ भने चाहिँ अरू पनि हरेकको स्कोरहरू चाहिँ एकदमै राम्रो रहेको छ। साथीहरू, हामीले चाहिँ दुईवटै Huawei P30 Pro र Huawei P मा चाहिँ हामीले चाहिँ आउट अफ the box चाहिँ एन्ड्रोइड पाइलाई देख्न सक्नेछौँ। भनेपछि यसै गरी स्पेसल लुक्स भनेको चाहिँ अब लुकको हिसाबले हामीले या डिजाइनका हिसाबले हामीले हेऱ्यो भने because of the curve डिस्प्लेको कारणले गर्दाखेरि Huawei Pro जुन छ एकदमै राम्रो देखिएको छ। साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला। तपाईँले यो भिडियोलाई आफ्नो साथीहरूसँग चाहिँ सेयर गर्न सक्नुहुनेछ र साथीहरू, मोबाइलको बारेमा तपाईँहरू अपडेट हुन चाहनुहुन्छ भने हाम्रो Tech News YouTube channel subscribe गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.